नमस्कार। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव विशेष कुराकानीमा यहाँलाई स्वागत छ। हामीहरू देशका विभिन्न ठाउँबाट चुनाव र यससँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ र अहिले म झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार नेकपा माओवादी केन्द्रका नेता तथा वाम गठबन्धनका संयुक्त उम्मेद्वार सुरेन्द्र कार्कीसँग छु। उहाँसँग हामी चुनावी विषय र चुनावपछि उहाँले यस क्षेत्रका जनता मतदाताको लागि गर्ने विकास निर्माण र प्रतिबद्धतासँगै राष्ट्रिय राजनीतिमा पार्ने प्रभावको विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावको प्रचार प्रसारमा आउनुहुन्छ, निकै दौडधुप छ होला।
हजुर, ठिकै छ। अब जनताको बिचमा गइरहेका छौँ हामी, जानै पर्यो। अरू बेला पनि जनताकै बिचमा बस्ने मान्छे पऱ्यौँ, त्यसैले यसलाई ठुलो महाभारतको रूपमा लिएका छैनौँ।
सबभन्दा सुरुमा यहाँलाई लागेको आरोपबाट सुरु गरेँ। सुरेन्द्र कार्की ओखलढुङ्गाको मान्छे झापामा आएर चुनाव लड्यो।
यो नेपालका मान्छेहरू नेपालका मान्छे हुन्छन्। यहाँ खोलाको, खोल्साको, जिल्लाको, सदरमुकामको, गाउँको, वडाको हुँदैन। किनभने झापाबाट मोरङ जाँदाखेरि पासपोर्ट चाहिँदैन, मोरङबाट काठमाडौँ जाँदा पासपोर्ट चाहिँदैन, उहिले चाहिन्थ्यो एक जमानामा। त त्यसैले म जन्मेको ओखलढुङ्गा हो निश्चित रूपमा, तर मुख्य रूपमा के भने को कहाँ जन्मेको भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने आमाले जन्माउने हो। अब आजकल यहाँ धेरैजसो नानीहरू चाहिँ सिलगढीको हस्पिटलमा जन्मन्छन्, तिनीहरू झापाली हुन्छन् कि हुँदैनन्? जस्तो मोरङका मान्छेहरू गएर जोगमुनी या फार्मेसीगञ्जको हस्पिटलमा जन्मिन्छन् नानीहरू, आमालाई अप्ठ्यारो परेपछि हस्पिटल लाने गरिन्छ। अब पहिला हस्पिटलको सुविधा थिएन, म त्यसैले ओखलढुङ्गैमा जन्मिएँ, तर जन्माएको आमाले हो मुख्य कुरा, त्यो बुझ्नु पर्यो।
होइन, मतदातामा खास आशंका चाहिँ के हो भने यहीँको लोकल स्थानीय भइदिएको भए हाम्रो हरेक दुःख सुखमा साथ हुन्थ्यो भन्ने हो नि त।
त ओखलढुङ्गामा जन्मेको 35 वर्षदेखि ओखलढुङ्गा त बसेकै छैन। 3 वर्षमा 4 वर्षमा एकचोटि पुग्छु, सबभन्दा धेरै त यतै बसेको छु होइन। त त्यसो मेची कोसीको इन्चार्ज नै थिएँ नि त म त धेरै समयसम्म। अब सगरमाथाको इन्चार्ज त म थिइनँ कहिले। त त्यसो हुनाले मैले राजनीति गरेँ भनेको यो मेची कोसी हो सबभन्दा बढी, र अन्तर्राष्ट्रिय विभागमा काम गरेको। त त्यसो हुनाले सुरु सुरुमा उनीहरूले यो सुरु गरे, अहिले त्यो उनीहरूकै निम्ति बुमऱ्याङ साबित भएको छ। बुमऱ्याङ भनेको उनीहरूलाई नै त्यो झटारो जस्तो आएर चोट लागेको छ। किनभने अब यहाँ 3 नम्बरको मान्छे 4 नम्बरमा लड्न नहुने, 4 नम्बरको 3 नम्बरमा, त्यसो भए त धुलाबारीमा जन्मेको मान्छेलाई त काँकरभिट्टाकाले भोट दिनु भएन। यस्तो सङ्कीर्ण कुरा राजनीतिमा त्यति बेला गरिन्छ जब मान्छेसँग राजनीतिक कार्यक्रम हुँदैन, सिद्धान्त हुँदैन, विचारधारा हुँदैन। त्यसपछि खोलाको नाता लाउने, जातको नाता लाउने, वर्णको नाता लाउने, धर्मको नाता लाउने काम हुन्छ। त त्यो भनेको राजनीतिमा that is the last refuge भनिन्छ क्या।
जस्तो यहाँको अहिले जुन प्रतिस्पर्धा देखिएको छ नेपाली कङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मा, उहाँ र यहाँ बीच उम्मेदवार भइरहनु भएको छ, प्रतिस्पर्धालाई कसरी लिनुभएको छ दुईजना व्यक्तिको विशेषको रूपमा, पार्टीभन्दा पनि? उहाँ पनि निकै चर्चित हुनुहुन्छ, यहाँ पनि बौद्धिक नेता मानिनुहुन्छ।
अनि होइन व्यक्ति विशेषमा होइन, अब कसले त्यो त समाजले भन्ने कुरा हो, को कति के भन्ने कुरा चाहिँ। अब एउटा कुरा के भने इन्टेलेक्चुअली बौद्धिक भनेको त्यसलाई भनिन्छ जसले केही बौद्धिक योगदान समाजमा गरेको हुन्छ। जस्तो नेपाली कङ्ग्रेसका नीतिहरूलाई जनमुखी बनाउनलाई, जनपक्षीय बनाउनलाई कसैले योगदान गरेको छ भने त्यो नेपाली कङ्ग्रेसको बुद्धिजीवी भयो। यदि कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट आन्दोलनका नीतिहरू, कम्युनिस्ट आन्दोलनको जातीय नीति, वर्गीय नीति या क्षेत्रीय नीति या विकास रणनीति, त्यसबारेमा केही योगदान दिएको छ भने, मैले योगदान दिएको छु भने मलाई चाहिँ बुद्धिजीवी भन्दा हुन्छ, विद्वान भन्दा हुन्छ। नत्र भने पटटट बोलेको भरमा त्यसलाई त प्यारोट लर्निङ भन्छ, सुगाको जस्तै रटाइ हुन्छ। त नअड्किकन बोल्दैमा त्यसलाई बुद्धिजीवी भन्ने जुन हाम्रो एउटा धारणा छ त्यो बहुत गलत धारणा हो। मुख्य कुरा उसले कति सोध्छ र कसरी त्यो सोचेका कुरालाई कसरी अगाडि चाहिँ सृजनात्मक रूपमा अगाडि ल्याउँछ, त्यसले नै बौद्धिक भन्ने तय गर्ने कुरा हो। र जहाँसम्म प्रतिस्पर्धाको कुरा गर्नुभयो, हामी झन्डै 17,000 भन्दा माथि भोटले चाहिँ अगाडि छौँ वामपन्थीहरूको। अब कतिपय मान्छे के भन्छन्, गणितले के गर्छ, गणितले हुन्छ भन्छन्। अब हामीलाई अहिले गणितले नै पुग्छ। हामीलाई कमसेकम 20,000 भन्दा बढी मत अरू प्रतिद्वन्द्वीको भन्दा आइदियो भने हामीलाई अहिले त्यतिले पुगेको छ।
राम कार्कीलाई यो झापा क्षेत्र नम्बर 1 का मतदाताले भोट चाहिँ किन दिने त त्यसो भए?
जिताउने किन?
यो राम कार्कीलाई कुनै व्यक्तिलाई होइन, यो त वामपन्थीहरूलाई दिने मत हो, कम्युनिस्टहरूको एकताको पक्षमा दिने हो। र राम कार्कीले हिजो एमाले र माओवादीको बिचमा असाध्यै सम्बन्ध कटु भएको बेलामा पनि पार्टी एउटै बनाउनु पर्छ भनेर प्रयास गरेको मान्छे, लेख लेखेको मान्छे, किताब लेखेको मान्छे र एमाले र माओवादीका कार्यकर्ताहरूलाई जोडेर मसालका लागि पनि ल्याएर, संयुक्तका लागि ल्याएर 3 वर्षदेखि लगातार चाहिँ ठाउँ ठाउँमा कार्यक्रमहरू गरेको, प्रशिक्षणहरू गरे हुनाले दिने त वामपन्थीलाई हो, तर उम्मेदवार पनि कमसेकम कम्युनिस्टहरूको एकता चाहने एउटा मान्छे र अहिलेसम्म कुनै त्यस्तो भ्रष्टाचार गरेको, यो गरेको, दाग नलागेको, सम्पत्ति थुपारेर भन्ने नभएको मान्छे हुनाले सन्तोषै लागे जस्तो देख्छु मैले, सबै खुसी भएको। किनभने म नआउँदा प्रतिनिधि सभाको उम्मेदवार उहाँलाई बनाइएको थियो गोपालजीलाई, त म आइसकेपछि त 2-4 दिन त उहाँलाई भात नरुच्नुपर्ने, अरू पार्टीमा भए त अनुहार बिग्रिनुपर्ने, सड्नुपर्ने, अब कति त त्यसरी अर्को उम्मेदवार आइसकेपछि त गाउँै छोडेर यसपालि चाहिँ घुम्न हिँडे भन्ने हुन्छ। तर मैले एकदम इमान्दारितापूर्वक भन्छु कि कमरेड गोपाल चन्द्र बुढाथोकीको अनुहारमा एउटा क्लेश पनि केही थिएन क्या म आउँदाखेरि, र एकदमै स्वागत गरेर यहाँ कुनै मान्छेको पनि मेरो उम्मेदवारीप्रति हाम्रो वामपन्थी आन्दोलनमा कसैले आपत्ति जनाएका छैनन्।
होइन, मैले सोधेको यहाँका जनता मतदाताहरूले के अपेक्षा?
सुन्नुहोस् न, त यसकारण मलाई मतदान दिने कि म कम्युनिस्ट आन्दोलनको पूर्वाञ्चलको एउटा सिनियर मोस्ट वरिष्ठ नेता हुँ र म पार्टीको केन्द्रीय समितिमा, सरकारमा जहिले पनि आफ्नो कुरा चाहिँ दह्रो ढङ्गले राख्न सक्ने मान्छे र यो 1 नम्बर क्षेत्र समाजवादको निम्ति एउटा बलियो आधार बन्न सक्छ, मोडेल बन्न सक्छ। तर आजसम्म यसले केही पाएन। आज पनि चिया बगानको कुरा तपाईँले हेरिहाल्नुभयो, अब मासतिर किसानहरूको हालत हेर्नुभयो भने त्यस्तै छ, हात्तीको आतङ्क त्यस्तै छ। त त्यसो हुनाले अहिले पनि उपचार गर्नका निम्ति हाम्रो करोडौँ करोड रुपियाँ सिलगढी जान्छ। त यो स्थितिको अन्त गरेर यहाँबाट एउटा मेची कोरिडोर हामी कमसेकम तिब्बतसम्म बाटो लैजान्छौँ, जसले चाहिँ हामीलाई तिब्बतको बजार दिन्छ। हामी हाम्रा खाद्य सामग्रीहरू तिब्बतको बजारमा बेच्न सक्छौँ र त हामी यता भारतसँग पनि व्यापार गर्छौँ, चिनसँग पनि व्यापार गर्छौँ। तर के भने भारतमा लगेर बेच्ने चिज छैन क्या हामीसँग। हामी जुन चिज लैजान्छौँ, हाम्रो जस्तो मानुस रहरको दाल छ हामीसँग, मसुरी छ, हामीले फुलकोपी उब्जायौँ अथवा बन्दाकोपी उब्जायौँ, आलु उब्जायौँ, भारतमा ती छ त्योभन्दा बढी, त त्यहाँ बिक्दैन, त्यहाँ हाम्रो बजार होइन। अब हाम्रो बजार कहाँ हुनसक्छ त भन्दा तिब्बत हुनसक्छ, जहाँ गएर बेच्न सक्छौँ। र त्यसो गर्दा हाम्रा हजारौँ लाखौँ युवाहरूले चाहिँ यहाँ काम पाउँछन्, तिब्बतको रुटमा यो व्यापारको काम पाउँछन्, अरू कामहरू पाउँछन्। त त्यसो हुनाले अहिले मलाई किन जिताउने त भन्दाखेरि नेपाललाई समाजवादी गणतन्त्रमा लैजानु छ, किनभने समाजवाद भनेर संविधानमा पनि लेखिएको छ। अहिले काङ्ग्रेसले जे हल्ला गरे पनि समाजवाद पहिले लेखिएको छ र त्यो समाजवादमा जानको निम्ति यहाँको मजदुर किसानलाई यहाँको जीवनस्तर उठाउनको निम्ति राम कार्कीको नेतृत्वमा हामी सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो वामपन्थी मतदाता, वामपन्थी कार्यकर्तालाई लागेको छ। त्यसै हुनाले मलाई जिताउने हो।
एउटा देशभरिका उम्मेदवारमाथि नै आरोप लाग्छ कि नेताहरू चुनाव केन्द्रित हुन्छन्, चुनावमा आउँछन्, त्यसपछि फर्केर आउँदैनन्। यहाँले पनि त्यस्तै गर्नुहुन्छ कि?
मैले त त्यस्तो गरेको छैन। म त किनभने जहिले पनि तपाईँहरूलाई थाहा छ कि काठमाडौँ राम्रो रमाइलो गरेर म कहिले बस्दिनँ। सदनको काम हुँदा म बस्छु, नत्र भने म प्राय सधैँभरि मन पराउने भनेको अब मेरो अलिकति छरपष्ट चाहिँ छ तरिका। जस्तो अब बन्दीपुर, तनहुँको बन्दीपुरमा गाउँपालिकाको अस्ति चाहिँ बजेट ल्याउँदाखेरि मुख्य अतिथि बनाएर मलाई बोलाएको थियो। कहिले मलाई मुगुमा बोलाउँछन्, त मुगुमा जहाँ रारा ताल छ त त्यो रारा तालको ओडा चाहिँ माओवादीले निर्विरोध जितेको छ क्या। त त्यहाँ केही कार्यक्रम गर्नु पऱ्यो भने मुगु आइदेऊ भन्छन् मलाई, होइन। अनि म नि मजाले हिँडिदिन्थेँ। अब चाहिँ अलिक उमेर पनि छेपिँदै गयो, त्यसो हुनाले अब म धेरै ध्यान चाहिँ झापालाई नै दिन्छु। अब
हामीले यहाँका प्रतिस्पर्धीसँग पनि कुरा गरेका थियौँ, विश्वप्रकाश शर्मासँग। उहाँले भन्नुहुन्थ्यो मैले जितेँ भने सुरेन्द्र कार्की अथवा राम कार्कीले मलाई सम्मान गर्नुपर्छ, उहाँले जित्नुभयो भने मैले सम्मान गर्छु। यहाँ राजी हुनुहुन्छ?
यसमा राजी खुसीको कुरै भएन।
अनि जस्तो आरोप लगाउने हुन्छ नि,
नै विश्वप्रकाश त एकदम मैले त माया गर्ने भाइ, मैले भनिरहेको छु। विश्वप्रकाश आउँदा बिहान आयो भने चिया खानिदिनु, खाजा खानिदिनु, भात खाने बेलामा आयो भने मजाले भात खानिदिनु, दुध दही छ भने यसो निकालेर खानिदिनु, राजनीतिक मत नदिनु। किनभने ऊ गलत पार्टीमा लागेका छन्, उनको पार्टीले देशलाई यो हालतमा पुर्यायो। तर व्यक्ति जुन विश्वप्रकाश छ नि, उनी त हाम्रै भाइ हुन् नि त, अब उनीसँग त के को हाम्रो केही चिडै छैन। त्यसैले चुनाव फेरि उनले हामीले जित्यो भने यसले जित्यो भने भन्छन् नि, त्यो अर्थै छैन क्या। वामपन्थीको 17,000 भन्दा बढी मत छ। म त विनम्र मान्छे, त्यसैले मैले अरू केही भन्दिनँ। अब 17,000 बढी मत हुँदा, राप्रपाको पनि समर्थन हुँदाखेरि पनि, एमाले र माओवादी मिलेको बेलामा पनि यहाँ चुनाव जितेनन् भने कहिले जित्छन् त वामपन्थीले यहाँ, होइन? त्यसैले यो वामपन्थीको निम्ति एउटा नैतिक दबाब छ। फेरि माओवादी पार्टीकै कुरा गर्नुहुन्छ, इन्डिभिजुअल भन्नुहुन्छ भने माओवादी पार्टीले मेची अञ्चलमा मलाई मात्रै उम्मेदवार बनाएको छ। त्यसैले एमालेका साथीहरूको यहाँ चाहिँ खानपिन सबै टुटिया छ, अहिले दौडा दौडमा छन्। किनभने अब यति बेला पनि जिताउन सकेन भने अब एउटा क्यान्डिडेट दिएको छ, त्यसलाई पनि जिताउन सकेन भने अरू त सबै ठाउँमा माओवादीले एमालेलाई भोट हाल्ने हो र माओवादी साथीहरू पनि त्यसरी नै लाग्नु भएको छ। भने मतलब अब माओवादी एमाले भन्ने नै छैन। तल कार्यकर्ता जनतामा त के भइसक्यो भने एउटा पार्टी भइसक्यो। माथि खालि औपचारिक रूपमा घोषणा गरेर अब केन्द्रीय कमिटी हो, स्थायी कमिटी हो भन्न बनाउन मात्रै बाँकी छ। तल पार्टी अब एक हुँदै गइसकेको छ।
अब यहाँ विजय भइसकेपछि हुनुभयो भने यहाँको प्राथमिकताका क्षेत्रहरू के के हुन्छन्?
प्राथमिक क्षेत्र एउटा कुरा त यहाँको चिया हो, यो चियाको सदुपयोग गर्ने योजनामा म लाग्छु। दोस्रो कुरो यहाँ एउटा शैक्षिक केन्द्र बनाउन सक्छौँ हामीले र जुन विविधता यहाँ बाहुनडाँगी क्षेत्रमा छ, शान्तिनगर क्षेत्रमा छ, त्यो विविधतालाई प्रयोग गरेर त्यहाँ चाहिँ पर्यटनको विकास गर्न सकिन्छ। र मुख्य मेरो ध्यान भनेको चाहिँ यो करिडोर र केही प्राविधिक कलेजहरू यहाँ खोल्ने। प्राविधिक कलेजहरू खोलिसकेपछि जस्तो यहाँ अहिले हामीले देखिरहेछौँ आँखाको अस्पताल एउटा चाहिँ तपाईँलाई पर काँकरभिट्टामा छ, त त्यो काँकरभिट्टामा हजारौँ चाहिँ भारतबाट नागरिकहरू आउँछन् आँखाको उपचार गराउन। त भने अहिलेसम्म त खालि पैसा त उता मात्रै जान्थ्यो, पैसा यता पनि आउँदो रहेछ। त्यसैले राम्रो अस्पताल हामीले यहाँ बनाउन सके, राम्रो हामीले बेच्न, सेवा बेच्न, सर्भिस बेच्न सक्छौँ। त राम्रो सेवा यहाँ दिन सके, हामीले राम्रो खालको रेस्टुरेन्टहरू मतलब होटलहरू बनायौँ, रिसोर्टहरू बनायौँ, राम्रो खालको चाहिँ पर्यटनका ठाउँहरू बनायौँ भने त त्यो भारतीय पैसा त हामी पनि त तान्न सक्ने रहेछौँ। त त्यो आत्मविश्वास बढेको छ र त्यतातिर ध्यान दिन्छु। र मुख्य मेरो ध्यान भनेको मजदुर र किसानतिर नै हुनेछ। मजदुर र किसानको जीवनस्तरमा, किनभने उनीहरू खुसी भएर उनीहरूको लाई मजाले चाहिँ काम भूमिका दिन सक्यो भनेदेखि सबै देश बलियो बनेको मजदुर किसान र युवाहरूले नै हो। त युवा शक्ति यहाँ आओस् फर्केर, युवा शक्तिलाई फर्काउने ढङ्गले म चाहिँ आफ्ना आर्थिक राजनीतिक कार्यक्रमहरू सुरु गर्छु। र तपाईँलाई थाहा होला कि नेपालमा हाम्रो आफ्नो एउटा छुट्टै विकास रणनीति चाहिन्छ भनेर लामो समयदेखि वकालत गर्दै आएको मान्छे म हुँ र म पोलिटिकल इकोनोमी म बुझ्छु। त्यसो हुनाले म अरू पनि विद्वान ज्ञानी मान्छेहरूको सरसल्लाह लिएर चाहिँ एक नम्बर क्षेत्रमा काम सुरु गर्छु। जनतालाई नसोधी केही पनि गर्दिनँ, तर जनतालाई कन्भिन्स गरेर यसबाट तपाईँहरूलाई फाइदा हुन्छ भनेपछि त्यो काममा समग्र जनतालाई म त्यहाँ सामेल गराउँछु।
धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएका सुरेन्द्र कार्की अर्थात् राम कार्की। हामी यसरी नै अन्य क्षेत्रका उम्मेद्वारहरूसँग पनि विभिन्न ठाउँबाट प्रत्यक्ष कुराकानी गर्ने नै छौँ। यहाँहरूले सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।